नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रतिनिधि सभा निर्वाचनको मतगणना अन्तिम चरणमा। हालसम्म 120 स्थानमा रासोपा विजयी। अघिल्लो पटक पहिलो दल बनेको कंग्रेस 17 सिटमा खुम्चिँदा एमालेको 10 सिट आउने अनुमान।
4 महिनापछि जाँचबुझ आयोगले बुझायो प्रतिवेदन। भदौ 23 को घटनामा ओली र लेखकमाथि फौजदारी कसुरमा कारबाही गर्न सिफारिस। प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई दबाव।
प्रत्यक्षतर्फ निर्वाचित महिला सांसदमा रासोपाकै वर्चस्व। 14 जनाले जित हासिल गर्दा 13 सिटमा घन्टीको कब्जा। एमाले नेकपा पत्ता साफ हुँदा कंग्रेसको साख जोगाउने एक्ली बासना थापा।
इरानमा नयाँ सर्वोच्च नेता चयनको अन्तिम तयारी। तेहरानको तेल डिपोमा अमेरिका र इजरायलले गरे भीषण बमबारी। कुवेतको सरकारी भवनमा इरानले गर्यो ड्रोन आक्रमण।
र टी20 विश्वकपको उपाधिका लागि भारत र न्युजिल्यान्ड बीचको खेल जारी। तेस्रो पटक उपाधि जित्ने लक्ष्यमा भारत। पहिलो पटक विश्वकप उपाधि उचाल्न न्युजिल्यान्डको दाउ। अब समाचार विस्तारमा। सुशीला कार्की नेतृत्वको सरकारले सम्पन्न गरेको निर्वाचनपछि आएका परिणामहरू सबैका लागि अनपेक्षित नै रहे। ठूला भनिएका दलहरू निकै निरीह देखिँदा केही क्षेत्रीय दलहरू पत्ता साफ नै हुँदा सम्पन्न निर्वाचनको मत परिणामले के कस्तो सन्देश दियो त? एक रिपोर्ट।
देशैभर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाप्रति देखिएको रुझानले पार्टीले 2/3 बहुमत ल्याउने लगभग निश्चित भइसकेको छ। अहिले यो रिपोर्ट तयार पार्दासम्म 159 सिटको मत परिणाम आइसक्दा रास्वपाले 120 स्थानमा प्रत्यक्ष जित निकालिसकेको छ भने 6 स्थानमा भारी मतले अग्रता लिइरहेको हुँदा त्यहाँ पनि जित सुनिश्चित छ। समानुपातिकतर्फ 50% भन्दा बढी मत रास्वपा एक्लैले प्राप्त गरेको छ। अन्तिमसम्म कम्तीमा पनि अहिलेकै अनुपातमा मत आउँदा समानुपातिकबाट 58देखि 60 सिटसम्म प्राप्त हुने देखिँदा 2/3 बहुमत निश्चित जस्तै छ। यही संविधान निर्माण गर्ने सांसददेखि संविधानका ज्ञाता र राजनीतिक विश्लेषकहरूले सम्म अहिलेको निर्वाचन प्रणालीबाट कुनै पनि दलले बहुमत ल्याउन नसक्ने भन्दै दावी गर्दै आएका थिए। तर ती दावीहरूलाई गलत साबित गर्दै रास्वपा 2/3 नजिक पुगेसँगै नयाँ बहस छेडिएको छ। नेपालको संसदीय चुनावको इतिहासमै पहिलो पटक कुनै एउटा पार्टीले 2/3 बहुमत प्राप्त गर्दै गर्दा यसले धेरै सन्देश दिएको छ। मतदाताले एउटै पार्टीलाई जनादेश दिँदा संसदमा 2/3 सांसद रास्वपाका हुनेछन्। तर 2079को निर्वाचनमा पहिलो र दोस्रो बनेका नेपाली कांग्रेस र नेकपा एमालेको हालत भने तत्कालीन माओवादी केन्द्रको जस्तो 30 सिटकै हाराहारीमा सीमित हुने देखिएको छ। यस्तै नेपाली कम्युनिस्ट पार्टी भने अघिल्लो संसदमा राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो 14-15 सिट भन्दा पनि अझै खुम्चिने अवस्था छ। राप्रपाको अवस्था भने जनमत पार्टी जस्तै हुने देखिन्छ। 2048 सालदेखि निरन्तर हरेक निर्वाचनपछि संसदमा प्रतिनिधित्व गर्दै आएका मधेस केन्द्रित दलहरू यसपटक पुरै बढारिँदा 2062-63को जनआन्दोलनको औचित्यमाथि नै प्रश्न उठेको छ। नयाँ खोलिएका 100 भन्दा बढी दलहरूमध्ये श्रम संस्कृति पार्टीले मात्रै संसदको यात्रा तय गर्न सकेको छ।
भक्स पोपुली सुप्रिम लेक्स भनेर भन्थ्यौँ। भक्स पोपुली सुप्रिम लेक्स भनेको के हो भने जनचाहना नै सर्वोपरि कानुन हो। राष्ट्र निर्माणको लागि, सुशासनको लागि र चाहिँ नि ओभरअल नेपालको विकासको लागि जे जति विश्वास गरेर पठाएका थिए त्यो विश्वासमा उहाँहरू खरो उत्रिन सक्नु भएन। यो स्थितिको सिर्जना गर्नमा पुरानै पोलिटिकल पार्टिजका सो कल लिडर्सहरूको चाहिँ नि हात छ।
रास्वपाप्रति एकतर्फी ढङ्गले भोट खनिनुका पछाडि केही कारणहरू छन्, जसमा सबैभन्दा पहिलो कारण पुराना राजनीतिक दल र तिनका नेताहरूको कार्यशैली नै हो। त्यसबाहेक प्रधानमन्त्रीको दौडमा बालेन्द्र शाह बालेनसँगै काङ्ग्रेसका महामन्त्री गगन थापा हुँदाको प्रभाव पनि रास्वपामाथि परेको छ। बालेनलाई प्रधानमन्त्री बनाउनकै लागि भए पनि गगनलाई हराउनै पर्छ भन्ने मनोभावले काम गरेको देखियो। एमालेबाट पनि सुहाङ नेवाङ, क्षितिज थेबे, ऐन महर जस्ता युवाले जित निकाल्दा उम्मेदवारी चयनमा अन्यत्र कमजोरी भएको देखिन्छ। निर्वाचनमा मतदाताले विचार, सिद्धान्त वा उम्मेद्वार भन्दा पनि दलको चुनाव चिन्ह मात्रै हेरेको प्रश्न हुन्छ।
शरद सिंह भण्डारीदेखि राजेन्द्र पाण्डे जस्ता अहिलेसम्म हार बेहोर्नु नपरेका नेताहरूमाथि रास्वपाकै उम्मेद्वार हाबी भए। डडेलधुरा र भक्तपुर 1मा एउटै पार्टीको वर्षौंदेखिको किल्ला भत्किनुलाई पनि जनमत कति बलियो हुन्छ भन्ने कुराको प्रष्ट सन्देश दिएको छ।
यो 46 सालदेखिको हेऱ्यो भने 36 वर्ष यो तिनवटा पार्टीले काम गरिसक्यो। अब 36 वर्षमा तपाईँको 32वटा सरकार बने, 15 चोटि बने, परिवर्तन भयो भनेदेखि त यो त कस्तो अभाव भइसकेको थियो, मान्छेलाई ज्वलन भइसकेको थियो, युथहरू आउट अफ नेपाल जाने, बस्ने खाने यस्तो व्यवस्थै खत्म, यो त खतम बनाइसकेको थियो त यो पुराना पार्टीहरूले। We need change, change चाहन्छ र किनभने लिडरहरू पुरानो, मान्छेहरू नयाँ, हेर्नुहोस्, अनि त्यो नयाँको भावना बुझ्ने पुरानोले सक्छ? सक्दैन।
एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा आफ्नै जिल्ला र निर्वाचन क्षेत्रमा मात्रै बजेट खन्याएको भनेर भएको आलोचना होस् वा नेकपाकी पराजित उम्मेद्वार रेणु दाहालले चितवनमा गरेको विकास नै किन नहोस्, पुराना दलका उम्मेद्वारहरूले मत तान्न सकेनन्। सुधारिएको काङ्ग्रेसको नारासहित आएका गगनलाई पनि मतदाताले पत्याएनन्, जसका कारण रास्वपालाई 5 वर्ष नै सरकार चलाउने जनादेश आउँदा सुधारिएको काङ्ग्रेसमा गगनको बिजोग देखियो। आफ्ना समकालीन ओली पराजित हुँदा नेकपाबाट पुष्पकमल दाहाल प्रचण्डले जित निकाले पनि उनको प्रभाव पुरानो प्रचण्डको जस्तो नहुने पक्का छ। यो निर्वाचन परिणाम नेपाली राजनीतिको परम्परागत संरचना र पुस्ताको क्रमभङ्ग हो। दशकौंदेखि जरा गाडेर बसेका दल र नेताहरूलाई पाखा लगाउँदै मतदाताले अस्थिरता र गठबन्धनको राजनीतिलाई सदाका लागि खारेज गरिदिएका छन्। रास्वपालाई प्राप्त 2/3 यो अभूतपूर्व जनादेश जति ठूलो अवसर हो, त्योभन्दा कैयौँ गुणा बढी अग्नि परीक्षा पनि हो। अब बहानाबाजी गर्ने छुट कसैलाई छैन। काम गरेर नदेखाए जनताले यो विकल्पलाई पनि अस्वीकार गर्न बेर लगाउने छैनन् भन्ने यो नतिजाको अन्तिम र कठोर सन्देश हो। अन्तत मतदाताको जनादेशले यो शक्तिलाई सत्ताको साँचो सुम्पिएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले एकपक्षीय जनादेश पाउँदा अबको संसदमा प्रतिपक्षीय भूमिकामा को आउला भन्ने बहस सुरु भएको छ। संसदमा खरो रूपमा प्रतिवाद गर्ने जुझारू नेताहरू नै संसद प्रवेश गर्न नपाउने भएपछि प्रतिपक्षमा कसले सक्रिय भूमिका निभाउला त? एक रिपोर्ट।
यो चुनावको परिणामले सबैभन्दा बढी अप्ठ्यारो कसैलाई परेको छ भने ती हुन् नेपाली कांग्रेसका सभापति गगन थापा। काठमाडौँ 4बाट लगातार निर्वाचन जित्दै आएका सभापति थापा पहिलो पटक मधेस झरेर सर्लाही 4मा उम्मेद्वार बनेका थिए। संसदीय यात्रामा कहिल्यै पराजय नभोगेका थापालाई आफ्नै पूर्व सहकर्मी अमरेश कुमार सिंहले हारको स्वाद चखाएका छन्, त्यो पनि लज्जास्पद। जेनजी आन्दोलनपछि पार्टीमा विद्रोह गरेर गगन आफू सभापति बने। उनले प्रशंसा पनि त्यति नै पाए, तर त्यो विद्रोहको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। गगन मात्र हारेनन्, पार्टीको पनि कन्त बिजोग भयो। अहिले उनीमाथि नैतिकताको प्रश्न समेत उठेको छ। उनलाई राजीनामा दिन समेत दबाव बढिरहेको छ। विशेष महाधिवेशनपछि गगनप्रति निवर्तमान सभापति शेरबहादुर देउबा समूह आक्रामक थियो। अहिलेको निर्वाचन परिणामले देउबा पक्ष झन आक्रामक बनेको छ। विशेष महाधिवेशनको विपक्षमा देखिएका देउबा पक्षका नेता जितजङ बस्नेतले समेत विशेष महाधिवेशनको औचित्य समाप्त भएको बताएका छन्। पार्टीको हारपछि सभापतिले राजीनामा दिनुपर्ने भए पनि नदिएकाले राजनीतिमा नैतिकताको खडेरी परेको अभिव्यक्ति समेत उनले दिएका छन्। पार्टीभित्र मात्र होइन, बाहिर पनि यो बहसको विषय बनिरहेको छ। पार्टीका पदाधिकारी समेत संसद छिर्न नपाउँदा र पार्टी खुम्चिँदा अब गगनले के गर्छन् भन्ने विषयमा चासो बढ्दो छ।
अब कुनै त्यस्तो चाहिने नियम छैन कि पार्टी हार्ने बित्तिकै अध्यक्षले राजीनामा दिनुपर्छन् भन्ने, न इन्डियातिर न कहीँ कहीँ चाहिँ नि नजिक कहीँ कहीँ आफ्नो व्यक्तिगत रूपमा मान्छेले दिइहाल्छन्। अब हेर्नुहोस्, त्यो भएर यो पनि अब यो व्यक्तिगत चाहिँ नि आफ्नो मोरल चाहिँ नि कन्सेप्टको कुरो हो, उहाँको नैतिकताको कुरा हो। उहाँले मैले जाने, म त त्यो पदमा छैन, मैले राजनीति कहिले गर्दा पनि गरिनँ, म कुनै पोलिटिकल पार्टिजको चौवनिया मेम्बर पनि छैन, म शुद्ध शिक्षक छु, शुद्ध शिक्षक भएर बाँच्न चाहन्छु। अब रहेको म हाइपोथेटिकल्ली भएको भए सायद म राजीनामा गरिदिन्थेँ। जुन कुरा मैले धान्न सक्दिनँ त्यसलाई मैले अगोटेर के अर्थ रहन्छ?
हतारमै पार्टीको विशेष महाधिवेशन गरेको कांग्रेसको मुद्दा अहिले अदालतमा छ। यसको फैसला उनको पक्षमा आउला कि नआउला भन्ने विषय पनि चासोमा छ। पार्टीले पराजय भोगेपछि पार्टीको चुनावी कमान्ड समेत सम्हालेका उपसभापति विश्वप्रकाश शर्माले पराजयको भार बोक्न तयार रहेको बताएका छन्। उनले यो दोष अहिलेको नेतृत्वको मात्र नभएको भन्दै निवर्तमान सभापति देउबातिर इङ्कित गरेका छन्। बदलिएको कांग्रेसको सन्देश राम्रो गए पनि मतदातासम्म पुर्याउन नसकेको कांग्रेसको ठहर छ। त्यही कारण यो निर्वाचनमा अपेक्षित नतिजा नआएको दावी गरेका छन्। त्यही कारण यो निर्वाचनमा अपेक्षित नतिजा नआएको कांग्रेसले दावी गरेको छ।
त्यसैले यो पटक निर्वाचनमा जाँदै गर्दा परिवर्तन चाहिँ जेनजी मुभमेन्टले चाहे पछाडि ककसमा परिवर्तन के केमा भयो भन्ने कुरालाई पनि मतदाता समक्ष स्थापित गर्न सकिएन। जेनजी मुभमेन्टले सरकारमा परिवर्तन, दलहरूमा परिवर्तन, नेतृत्वमा परिवर्तन, प्रशासनमा परिवर्तन, विकास निर्माणको गतिमा परिवर्तन र समग्रतामा समाजमा परिवर्तन चाहेका थिए। तर जेनजी पुस्तालाई पनि के बुझाउन सकिएन भने तिमीले खोजेको परिवर्तन सबै एकैपटक हुँदैन, तर सुरुवात कसैले त गर्यो होला नि कहीँ परिवर्तन भन्दा नेपाली कांग्रेस पार्टीमा गरेको परिवर्तन भनेर हामीले स्थापित गर्न सकेनौँ, बुझाउन सकेनौँ। नेपाली कांग्रेस पार्टीको नेतृत्वमा रहेको नाताले अहिलेको पराजयको जिम्मेवारीको भाग मेरो जिम्मेवारीमा पनि पर्छ, त्यसको मात्रात्मक रूपमा हामी बोक्छौँ नै। तर हामीले जे म्यासेज चाहिँ नेपाली कांग्रेस पार्टीलाई बदलेका छौँ भनेर लिएर जाने कार्य गऱ्यौँ, प्रयास गऱ्यौँ, त्यसको लागि पनि समय पर्याप्त भएन। विशेष महाधिवेशन सकिएको 50 दिन पुग्दा नपुग्दै निर्वाचन सम्पन्न भइसकेको थियो। म्यासेज राम्रो थियो, तर त्यसलाई म्यासेजलाई तल पब्लिकसँग कनेक्ट गर्न राम्रोसँग सकिएन। त्यसैले कति बेला लाग्छ नि कि आए चाहिँ गगन थापा सभापतिको नेतृत्वमा विश्वप्रकाश थिए, अरू थिए, तर परिणाम त प्रतिकूल भयो भन्दै गर्दा यो परिणामलाई समीक्षा, यो विशेष अधिवेशन पछाडिको छोटो समयको मतदाताको मनोविज्ञानकै कारणले सबै निर्णय भएको हो, निर्वाचनको परिणाम आएको भन्ने हो भने यसको सम्पूर्ण दोष बोक्नु नै पर्छ। म बोक्न तयार छु, हामी बोक्न तयार छौँ।
प्रधानमन्त्रीको उम्मेद्वार नै घोषणा गरेर दलहरू निर्वाचनमा होमिएका थिए। एमाले केपी शर्मा ओली, कांग्रेसले गगन थापा र रास्वपाले बालेन शाहलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेर निर्वाचनमा होमिँदा बालेनप्रति विशाल जनलहर नै चल्यो भने गगन र ओली त्यही लहरमा हराउन पुगे। बालेनको क्रेजले रास्वपालाई 2/3 नजिक पुर्याएको छ। उता आफूलाई प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेर जाँदा गगन कति पपुलर छन् भन्ने पनि प्रष्ट भएको छ। आफूलाई भावी प्रधानमन्त्रीका रूपमा उभ्याएका गगन आफू पनि निर्वाचित भएनन् भने पार्टी पनि नराम्ररी थचारियो। विगतमा चुक्दै आएको कांग्रेसले समय अनुसारको लय समात्न नसकेको नेताहरूले स्वीकार गरिरहेका छन्। विशेष महाधिवेशनमा व्यक्ति मात्रै फेरिएकाले पनि निर्वाचनको नतिजामा उलटफेर भएको कांग्रेस नेता लोकेश ढकाल बताउँछन्। उनका अनुसार विगतमा नेतृत्वले गर्दै आएको कुकर्मको घैँटो यो निर्वाचनमा विस्फोट भएको हो।
46 सालको राजनीति परिवर्तनपछि कृष्ण प्रसाद भट्टराई र मनमोहन अधिकारी बाहेक, सम हाउस सुशील कोइराला बाहेक, केही हदसम्म सुशील कोइराला बाहेक कुनै प्रधानमन्त्री भ्रष्टाचारको आरोपबाट मुक्त भएनन्। गिरिजाप्रसाद कोइराला पनि मुक्त हुनु भएन, उहाँलाई पनि धेरैवटा भ्रष्टाचारको लाउडादेखि विभिन्न प्रसङ्ग जोडिएको थियो। त्यसै गरी शेरबहादुर देउपा पनि म अरू कम्युनिस्ट पार्टीका प्रधानमन्त्रीको मैले चर्चा गरेर परेन भने मैले मनमोहन अधिकारी र कृष्णप्रसाद भट्टराई बाहेक अरू कोही मुक्त भएनन् भने सबै कुरो प्रष्ट हुन्छ। भने भ्रष्टाचारमा काङ्ग्रेसका मन्त्रीहरू भ्रष्टाचारमा हतकडी लगाएर जेल गएको देख्नु पर्यो। भ्रष्टाचारमा चाहिँ सहनशीलता भएन, भ्रष्टाचारमा पार्टी डुब्यो, सत्ता डुब्यो, जनतामा निराशा भयो। यी सबैको सङ्कलन भएको त्यो पापको घैला भरियो र फुट्यो। त्यस कारणले यो निर्वाचनमा काङ्ग्रेसले लज्जास्पद हार बेहोर्नु पर्यो, बाहिर मुख देखाउन नसक्ने अवस्था भयो।
गगनलाई रास्वपाका सभापति रवि लामिछानेसँगको भिडन्त पनि भारी परेको छ। सहकारी प्रकरणमा रवि लामिछाने मुछिएको भन्दै संसदमा प्रश्न उठाएका गगन रास्वपा समर्थकहरूको आँखाको तारो बनेका थिए। उनलाई हरेक क्षेत्र र कार्यक्रममा समेत प्रमाण खै भन्दै प्रश्नले घेरिरह्यो। सभापतिमाथि प्रतिशोध साधेको भन्दै यो विषय रास्वपाको एउटा चुनावी मुद्दा समेत बन्यो, जसका कारण कांग्रेस र सभापति गगन प्रति ब्याकफायर भएको पनि देखिन्छ। यो निर्वाचनमा राम्रैसँग थचारिएको कांग्रेस अब कसरी उठ्ला? एकातिर नियमित महाधिवेशन गर्नुपर्ने दायित्व समेत यो समितिलाई छ भने गगनको विकल्प खोज्ने दिशामा समेत पार्टी देखिएको छ।
शेरबहादुर देउवा समूह चौतर्फी आक्रमणमा देखिएका बेला कांग्रेस नेतृत्वमा फेरि गगन चुनिएर आउलान् कि नआउलान् भन्ने चासो समेत बढेको छ। मिसन पीएमको नारा बोकेर हिँडेका गगन थापाका लागि यो निर्वाचन नमिठो धक्का साबित भएको छ। हिजो सडकबाट प्रश्न सोध्ने गगन आज आफै गम्भीर प्रश्नको घेरामा मात्र छैनन्, आफ्नै राजनीतिक भविष्यको रक्षा गर्नुपर्ने अस्तित्वको सङ्कटमा फसेका छन्। संसदमा कमजोर उपस्थिति भए पनि कांग्रेस नै प्रमुख प्रतिपक्षको भूमिकामा हुने देखिन्छ। सभापति गगन बिनाको संसदीय दल कस्तो बन्ला र संसदमा कस्तो भूमिका निर्वाह गर्ला, यो भने प्रतीक्षाको विषय बनेको छ।
देशकै पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले गराएको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा प्रत्यक्षतर्फ जित हासिल गर्दै 14 जना महिलाले संसदमा पाइला राख्दैछन्, जसमा 13 जना रासोपाका उम्मेद्वारहरू हुन् भने एकजना कंग्रेसबाट निर्वाचित सांसद छिन्। पहिलो पटक संसदमा पाइला राख्ने अधिकांश अनुहार नयाँ छन्। संसदमा पाइला राख्ने निर्वाचित महिला सांसद को को हुन्छ हुन् त? एक रिपोर्ट।
विगतका निर्वाचनहरूमा झैं जेनजी आन्दोलनपछिको प्रतिनिधि सभा सदस्य निर्वाचनमा पनि दलहरूले महिला उम्मेद्वारको संख्यामा कन्जुसाई गरे। प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रमा कुल 3489 उम्मेद्वार रहँदा महिलाको संख्या 396मा सीमित रह्यो, जसमा दलीय उम्मेद्वार 225 मात्र थिए। 3088 पुरुषसँगको कडा प्रतिस्पर्धामा अन्तिम मत परिणामले सबैलाई चकित पारेको छ, किनकि विजयी 14 महिला उम्मेद्वार मध्ये 13 जना राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका छन् भने एकजना नेपाली कांग्रेसकी। रास्वपाले प्रत्यक्षतर्फ 17 जना महिलालाई मैदानमा उतारेकोमा 13 जनाले शानदार जित दर्ता गराएका छन्। अघिल्लो संसदमा देखिएका सोभिता गौतम र तोसीमा कार्कीको निरन्तरतासँगै यसपटक संसदमा रास्वपाबाट सर्वाधिक महिला सहभागिता हुने पक्का भएको छ। रोचक त के छ भने रास्वपाका महिला उम्मेद्वारहरूले सामान्य प्रतिस्पर्धीलाई होइन, दशकौंदेखि राजनीतिमा जरा गाडेका हेभीवेट पुरुषहरूलाई धुलो चटाएका छन्। झापा 2 यसको ज्वलन्त उदाहरण बन्यो, जहाँ विघटित प्रतिनिधि सभा सभामुख, उपसभामुख र कांग्रेसका प्रभावशाली सदस्यको त्रिपक्षीय भिडन्त थियो, तर नतिजा एकतर्फी रह्यो। रास्वपाकी इन्दिरा राणा मगरले 60,110 मतको कीर्तिमानी आँकडासहित एमालेका हेभीवेट तथा निवर्तमान सभामुख देवराज घिमिरेलाई पराजित गरिन्। उनले घिमिरेलाई 48,742 मतको भारी मतान्तरले पछि पारिन्। यो जितसँगै पार्टीभित्र उनलाई आगामी सभामुखका रूपमा हेर्न थालिएको छ।
र हामीले जनताले चाहे अनुसारको चाहिँ हामीले भूमिका निभाउनुपर्छ। सरकार पनि जनताले चाहे अनुसारको हुनुपर्छ। त्यो भएन भने जनताले त्यो सरकार पल्टाइदिन्छ।
उता चितवन 3 जहाँको नतिजा सर्वाधिक चासोको विषय बनेको छ। यहाँ सदनलाई आवश्यक पर्ने दुई प्रभावशाली महिला नेत्री आम्ने सामने भएका थिए। भरतपुर महानगरपालिकाकी पूर्व मेयर समेत रहेकी नेकपा नेत्री रेणु दाहाल र रास्वपाकी प्रखर वक्ता सोभिता गौतम बीचको प्रतिस्पर्धामा सोभिताले बाजी मारिन्। 2079को अघिल्लो निर्वाचनमा पनि प्रत्यक्ष निर्वाचित भई अनुभव सँगालेकी गौतमले 59,277 मत ल्याउँदा रेणु दाहाल 20,616 मतमा खुम्चिन पुगिन्। देशको कानून बुझेकी गौतमको यो जितसँगै उनलाई सम्भावित कानून मन्त्रीका रूपमा चर्चा गर्न थालिएको छ।
संसद भवनमा गएर अब युगौं युगसम्मलाई नेपाली जनताले समस्या भोग्नु नपर्ने तरिकाले बनाउनको लागि, देश बनाउनको लागि म अगाडि बढ्ने।
यस्तै मोरङ 6मा दशकौंदेखि कोइराला परिवारको विरासत थाम्दै आएका कांग्रेसका प्रभावशाली नेता शेखर कोइरालालाई पनि यसपटकको रास्वपा लहरले बाँकी राखेन। रास्वपाकी रुबिना आचार्यले 55,513 मत ल्याएर विजयी हुँदा कोइराला 42,663 मतान्तरले पछि परे। पूर्वी नेपालकै झापा 1मा यसअघि समानुपातिक सांसद बनेकी निशा डाँगीले प्रत्यक्षतर्फ 45,680 मतसहित कांग्रेसका केशवराज पाण्डेलाई झण्डै 35,000 मतान्तरले पराजित गरिन्। सर्लाही 1मा पनि रास्वपाकै नीतिमा भण्डारी कार्की 44,181 मतसहित विजयी भइन्, जहाँ कांग्रेसका शम्भुलाल श्रेष्ठले मात्र 7,871 मत प्राप्त गरे। ललितपुर 3मा तोसीमा कार्कीले आफ्नो प्रभाव कायम राख्दै 43,096 मतसहित दोस्रो पटक संसद छिर्ने भएकी छिन्। यहाँ कांग्रेसका जितेन्द्र कुमार श्रेष्ठ 9,045 मतले पछि परेका हुन्।
उता धादिङ 1मा समानुपातिक कोटा त्यागेर प्रत्यक्षमा होमिएकी सामाजिक अभियन्ता आशिका तामाङले एमालेका पुराना नेता भूमिप्रसाद त्रिपाठीको गढ भत्काइन्। आशिकाले 39,128 मत पाउँदा त्रिपाठी 15,031 मतमा सीमित भए।
आशिका तामाङलाई भाषण गर्न आउँदैन, तर काम गर्न आउँछ। यो कुरा हिजोको दिनले पनि म जुन दिनदेखि दर्पण छोडेर म आएको छु।
मधेस र अन्य क्षेत्रमा पनि रास्वपाका महिला उम्मेद्वारको दबदबा कायमै रह्यो। सप्तरी 1मा पुष्पा कुमारी चौधरी 38,135 मतसहित विजयी भइन्। उनले स्वाभिमान पार्टीका सुमित कुमारलाई हराइन्। कास्की 3मा बिना गुरुङ 37,750 मतसहित विजयी हुँदा कांग्रेसका मनोज गुरुङ 12,780 मतमा समेटिए। मोरङ 5बाट आशा झा 30,434 मत ल्याएर विजयी भइन्, जहाँ कांग्रेसका फुलकुमार लालवानीले 9,415 मत मात्र पाए। कैलाली 1मा पनि रास्वपाकै कोमल गेवाली 17,826 मतसहित विजयी भइन् भने कांग्रेसका जनकराज चौधरी 12,876 मतमै रोकिए। काठमाडौँ 1मा रन्जु नेउपाने दर्शनाले 15,455 मतसहित जित हात पार्दा कांग्रेसका प्रबल थापाले 6,324 मत मात्र पाए।
हाम्रो यस्तो मजाको जित भएको छ, अब पर्फर्म गरेर देखाउनै पर्छ, जसरी पनि देखाउनु पर्छ यो 5 वर्षमा। अब रियल फाइट त बल्ल सुरु भइरहेको जस्तो लाग्छ।
यस्तै महोत्तरी 4बाट रास्वपाकी गौरी कुमारी भारी मतसहित विजयी हुँदा जसपा नेपालका सुरेन्द्र कुमार यादव पराजित हुन पुगे। पछिल्लो मत परिणाम अनुसार कांग्रेसबाट एकजना मात्रै महिला उम्मेद्वारले चुनाव जितेकी छन्। दैलेख 1मा 12 वर्षपछि कांग्रेसले कम्युनिस्टको गढ भत्काउन सफल हुँदा वासना थापाले 12,372 मतसहित निर्वाचित भइन्। उनले एमाले उम्मेद्वार रविन्द्र राज शर्मालाई 476 मतले पछि पार्दै जित आफ्नो पक्षमा पारिन्। यो जितपछि उनी कांग्रेसबाट महिला कोटामा प्रतिनिधित्व गर्ने एक्ली सांसद भएकी छिन्। कांग्रेसले 11 जना महिलालाई मैदानमा उतारेको थियो। अन्य दलबाट भने एकजना पनि महिलाले चुनाव जितेका छैनन्। यसपटक एमाले, नेकपा, राप्रपा, जसपा लगायतका दलबाट प्रत्यक्षतर्फ महिलाको उपस्थिति शून्य भएको छ। एमाले 12 महिलालाई मैदानमा उतारेको थियो भने कसैले पनि जित्न सकेनन्। 2079को निर्वाचनमा एमालेबाट जितेका भगवती चौधरी, ज्वाला कुमारी शाह, जुली महत्तो, विद्या भट्टराई लगायतका अनुहार यसपटक संसदमा देखिने छैनन्। जुली महत्तो र ज्वाला शाह यसपटकको निर्वाचनमा पराजित भएका हुन्। 2079मा 9 जना महिला प्रत्यक्ष निर्वाचित भएका थिए भने यसपटक यो संख्या बढेर 14 पुगेको छ। तर त्यसमा 13 जना एउटै पार्टी रास्वपाका छन्। यद्यपि समानुपातिक गणना जारी रहँदा सबै दलबाट महिला उम्मेद्वार आउने निश्चित छ। निर्वाचनमा प्रत्यक्षतर्फ महिला सधैँ नै उपेक्षामा पर्ने गरेका छन्। जनसङ्ख्या र मतदाताको अङ्क गणितमा महिलाको संख्या आधाभन्दा बढी रहँदा पनि महिलाले अवसर गुमाउँदै आएका छन्। समानुपातिकतर्फ 33%मा महिला उम्मेद्वार बनाए तापनि प्रत्यक्षमा भने लगभग 13% महिलाले मात्रै अवसर पाए। अवसर पाएकाहरूले पनि हेभीवेटका पुरुष उम्मेद्वारहरूसँग प्रतिस्पर्धा गर्दा जित निकाल्न सकेनन्। त्यसो त दलहरूले घोषणा पत्र र सार्वजनिक अभिव्यक्तिमा लैङ्गिक समानताको कुरा गरे पनि टिकट वितरणमा पुरुष वर्चस्व कायम रह्यो। अधिकांश क्षेत्रमा हेभीवेट उम्मेद्वारसँग प्रतिस्पर्धात्मक र चुनौतीपूर्ण रहँदा महिला उम्मेद्वारले सोचे जस्तो नतिजा ल्याउन सकेनन्। यो नतिजाले स्पष्ट सन्देश दिएको छ, नेपाली राजनीति अब पुरानो ढर्रामा चल्ने छैन र महिला नेतृत्व अब विकल्प होइन, आवश्यकता बनिरहेको छ। अब संसदमा प्रवेश गर्ने यी 14 फिमेल वारियर्सले संसदमा कस्तो प्रस्तुति देलान् र लैङ्गिक समानताको मुद्दाले कस्तो मोड लेला, त्यो भने प्रतीक्षाको विषय बनेको छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।
प्रधानमन्त्रीको दौडमा रहेका नेपाली कंग्रेसका सभापति गगन थापा संसद समेत छिर्न पाएनन्। विशेष महाधिवेशनबाट सभापति बनेका थापालाई अहिले त्यही सभापति पनि छोड्नुपर्ने नैतिक दबाव बढेको बेला उनको आगामी राजनैतिक यात्रा कसरी बढ्ला? एक रिपोर्ट।
यो चुनावको परिणामले सबैभन्दा बढी अप्ठ्यारो कसैलाई परेको छ भने ती हुन् नेपाली कांग्रेसका सभापति गगन थापा। काठमाडौँ 4बाट लगातार निर्वाचन जित्दै आएका सभापति थापा पहिलो पटक मधेस झरेर सर्लाही 4मा उम्मेद्वार बनेका थिए। संसदीय यात्रामा कहिल्यै पराजय नभोगेका थापालाई आफ्नै पूर्व सहकर्मी अमरेश कुमार सिंहले हारको स्वाद चखाएका छन्, त्यो पनि लज्जास्पद। जेनजी आन्दोलनपछि पार्टीमा विद्रोह गरेर गगन आफू सभापति बने। उनले प्रशंसा पनि त्यति नै पाए, तर त्यो विद्रोहको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। गगन मात्र हारेनन्, पार्टीको पनि कन्त बिजोग भयो। अहिले उनीमाथि नैतिकताको प्रश्न समेत उठेको छ। उनलाई राजीनामा दिन समेत दबाव बढिरहेको छ। विशेष महाधिवेशनपछि गगनप्रति निवर्तमान सभापति शेरबहादुर देउबा समूह आक्रामक थियो। अहिलेको निर्वाचन परिणामले देउबा पक्ष झन आक्रामक बनेको छ। विशेष महाधिवेशनको विपक्षमा देखिएका देउबा पक्षका नेता जितजङ बस्नेतले समेत विशेष महाधिवेशनको औचित्य समाप्त भएको बताएका छन्। पार्टीको हारपछि सभापतिले राजीनामा दिनुपर्ने भए पनि नदिएकाले राजनीतिमा नैतिकताको खडेरी परेको अभिव्यक्ति समेत उनले दिएका छन्। पार्टीभित्र मात्र होइन, बाहिर पनि यो बहसको विषय बनिरहेको छ। पार्टीका पदाधिकारी समेत संसद छिर्न नपाउँदा र पार्टी खुम्चिँदा अब गगनले के गर्छन् भन्ने विषयमा चासो बढ्दो छ।
अब कुनै त्यस्तो चाहिने नियम छैन कि पार्टी हार्ने बित्तिकै अध्यक्षले राजीनामा दिनुपर्छन् भन्ने, न इन्डियातिर न कहीँ कहीँ चाहिँ नि नजिक कहीँ कहीँ आफ्नो व्यक्तिगत रूपमा मान्छेले दिइहाल्छन्। अब हेर्नुहोस्, त्यो भएर यो पनि अब यो व्यक्तिगत चाहिँ नि आफ्नो मोरल चाहिँ नि कन्सेप्टको कुरो हो, उहाँको नैतिकताको कुरा हो। उहाँले मैले जाने, म त त्यो पदमा छैन, मैले राजनीति कहिले गर्दा पनि गरिनँ, म कुनै पोलिटिकल पार्टिजको चौनिया मेम्बर पनि छैन, म शुद्ध शिक्षक छु, शुद्ध शिक्षक भएर बाँच्न चाहन्छु। अब रहेको म हाइपोथेटिकली भएको भए सायद म राजीनामा गरिदिन्थेँ। जुन कुरा मैले धान्न सक्दिनँ त्यसलाई मैले अगोटेर के अर्थ रहन्छ।
हतारमै पार्टीको विशेष महाधिवेशन गरेको कांग्रेसको मुद्दा अहिले अदालतमा छ। यसको फैसला उनको पक्षमा आउला कि नआउला भन्ने विषय पनि चासोमा छ। पार्टीले पराजय भोगेपछि पार्टीको चुनावी कमान्ड समेत सम्हालेका उपसभापति विश्वप्रकाश शर्माले पराजयको भार बोक्न तयार रहेको बताएका छन्। उनले यो दोष अहिलेको नेतृत्वको मात्र नभएको भन्दै निवर्तमान सभापति देउबातिर इङ्कित गरेका छन्। बदलिएको कांग्रेसको सन्देश राम्रो गए पनि मतदातासम्म पुर्याउन नसकेको कांग्रेसको ठहर छ। त्यही कारण यो निर्वाचनमा अपेक्षित नतिजा नआएको दावी गरेका छन्। त्यही कारण यो निर्वाचनमा अपेक्षित नतिजा नआएको कांग्रेसले दावी गरेको छ।
त्यसैले यो पटक निर्वाचनमा जाँदै गर्दा परिवर्तन चाहिँ जेनजी मुभमेन्टले चाहे पछाडि कसमा परिवर्तन के केमा भयो भन्ने कुरालाई पनि मतदाता समक्ष स्थापित गर्न सकिएन। जेनजी मुभमेन्टले सरकारमा परिवर्तन, दलहरूमा परिवर्तन, नेतृत्वमा परिवर्तन, प्रशासनमा परिवर्तन, विकास निर्माणको गतिमा परिवर्तन र समग्रतामा समाजमा परिवर्तन चाहेका थिए। तर जेनजी पुस्तालाई पनि के बुझाउन सकिएन भने तिमीले खोजेको परिवर्तन सबै एकैपटक हुँदैन, तर सुरुवात कसैले त गर्यो होला नि कहीँ परिवर्तन भन्दा नेपाली कांग्रेस पार्टीमा गरेको परिवर्तन भनेर हामीले स्थापित गर्न सकेनौँ, बुझाउन सकेनौँ। नेपाली कांग्रेस पार्टीको नेतृत्वमा रहेको नाताले अहिलेको पराजयको जिम्मेवारीको भाग मेरो जिम्मेवारीमा पनि पर्छ, त्यसको मात्रात्मक रूपमा हामी बोक्छौँ नै। तर हामीले जे म्यासेज चाहिँ नेपाली कांग्रेस पार्टीलाई बदलेका छौँ भनेर लिएर जाने कार्य गऱ्यौँ, प्रयास गऱ्यौँ, त्यसको लागि पनि समय पर्याप्त भएन। विशेष महाधिवेशन सकिएको 50 दिन पुग्दा नपुग्दै निर्वाचन सम्पन्न भइसकेको थियो। म्यासेज राम्रो थियो, तर त्यसलाई म्यासेजलाई तल पब्लिकसँग कनेक्ट गर्न राम्रोसँग सकिएन। त्यसैले कति बेला लाग्छ नि कि आए चाहिँ गगन थापा सभापतिको नेतृत्वमा विश्वप्रकाश थिए, अरू थिए, तर परिणाम त प्रतिकूल भयो भन्दै गर्दा यो परिणामलाई समीक्षा, यो विशेष अधिवेशन पछाडिको छोटो समयको मतदाताको मनोविज्ञानकै कारणले सबै निर्णय भएको हो, निर्वाचनको परिणाम आएको भन्ने हो भने यसको सम्पूर्ण दोष बोक्नु नै पर्छ। म बोक्न तयार छु, हामी बोक्न तयार छौँ।
प्रधानमन्त्रीको उम्मेद्वार नै घोषणा गरेर दलहरू निर्वाचनमा होमिएका थिए। एमाले केपी शर्मा ओली, कांग्रेसले गगन थापा र रास्वपाले बालेन शाहलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेर निर्वाचनमा होमिँदा बालेनप्रति विशाल जनलहर नै चल्यो भने गगन र ओली त्यही लहरमा हराउन पुगे। बालेनको क्रेजले रास्वपालाई 2/3 नजिक पुर्याएको छ। उता आफूलाई प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेर जाँदा गगन कति पपुलर छन् भन्ने पनि प्रश्न भएको छ। आफूलाई भावी प्रधानमन्त्रीका रूपमा उभ्याएका गगन आफू पनि निर्वाचित भएनन् भने पार्टी पनि नराम्ररी थछारियो। विगतमा चुक्दै आएको कांग्रेसले समय अनुसारको लय समात्न नसकेको नेताहरूले स्वीकार गरिरहेका छन्। विशेष महाधिवेशनमा व्यक्ति मात्रै फेरिएकाले पनि निर्वाचनको नतिजामा उलटफेर भएको कांग्रेस नेता लोकेश ढकाल बताउँछन्। उनका अनुसार विगतमा नेतृत्वले गर्दै आएको कुकर्मको घैँटो यो निर्वाचनमा विस्फोट भएको हो।
46 सालको राजनीति परिवर्तनपछि कृष्ण प्रसाद भट्टराई र मनमोहन अधिकारी बाहेक, सम हाउस सुशील कोइराला बाहेक, केही हदसम्म सुशील कोइराला बाहेक कुनै प्रधानमन्त्री भ्रष्टाचारको आरोपबाट मुक्त भएनन्। गिरिजाप्रसाद कोइराला पनि मुक्त हुनु भएन, उहाँलाई पनि धेरैवटा भ्रष्टाचारको लाउडादेखि विभिन्न प्रसङ्ग जोडिएको थियो। त्यसै गरी शेरबहादुर देउपा भनौँ, म अरू कम्युनिस्ट पार्टीका प्रधानमन्त्रीको मैले चर्चा गरेर परेन भने मैले मनमोहन अधिकारी र कृष्णप्रसाद भट्टराई बाहेक अरू कोही मुक्त भएनन् भने सबै कुरो प्रष्ट हुन्छ। भने भ्रष्टाचारमा काङ्ग्रेसका मन्त्रीहरू भ्रष्टाचारमा हतकडी लगाएर जेल गएको देख्नु पर्यो। भ्रष्टाचारमा चाहिँ सहनशीलता भएन, भ्रष्टाचारमा पार्टी डुब्यो, सत्ता डुब्यो, जनतामा निराशा भयो। यी सबैको सङ्कलन भएको त्यो पापको घैला भरियो र फुट्यो। त्यस कारणले यो निर्वाचनमा काङ्ग्रेसले लज्जास्पद हार बेहोर्नु पर्यो, बाहिर मुख देखाउन नसक्ने अवस्था भयो।
गगनलाई रास्वपाका सभापति रवि लामिछानेसँगको भिडन्त पनि भारी परेको छ। सहकारी प्रकरणमा रवि लामिछाने मुछिएको भन्दै संसदमा प्रश्न उठाएका गगन रास्वपा समर्थकहरूको आँखाको तारो बनेका थिए। उनलाई हरेक क्षेत्र र कार्यक्रममा समेत प्रमाण खै भन्दै प्रश्नले घेरिरह्यो। सभापतिमाथि प्रतिशोध साधेको भन्दै यो विषय रास्वपाको एउटा चुनावी मुद्दा समेत बन्यो, जसका कारण कांग्रेस र सभापति गगन प्रति ब्याकफायर भएको पनि देखिन्छ। यो निर्वाचनमा राम्रैसँग थचारिएको कांग्रेस अब कसरी उठ्ला? एकातिर नियमित महाधिवेशन गर्नुपर्ने दायित्व समेत यो समितिलाई छ भने गगनको विकल्प खोज्ने दिशामा समेत पार्टी देखिएको छ। शेरबहादुर देउवा समूह चौतर्फी आक्रमणमा देखिएका बेला कांग्रेस नेतृत्वमा फेरि गगन चुनिएर आउलान् कि नआउलान् भन्ने चासो समेत बढेको छ। मिसन पीएमको नारा बोकेर हिँडेका गगन थापाका लागि यो निर्वाचन नमिठो धक्का साबित भएको छ। हिजो सडकबाट प्रश्न सोध्ने गगन आज आफै गम्भीर प्रश्नको घेरामा मात्र छैनन्, आफ्नै राजनीतिक भविष्यको रक्षा गर्नुपर्ने अस्तित्वको सङ्कटमा फसेका छन्। संसदमा कमजोर उपस्थिति भए पनि कांग्रेस नै प्रमुख प्रतिपक्षको भूमिकामा हुने देखिन्छ। सभापति गगन बिनाको संसदीय दल कस्तो बन्ला र संसदमा कस्तो भूमिका निर्वाह गर्ला, यो भने प्रतीक्षाको विषय बनेको छ।
अब बाँकी समाचार। गत भदौ 23 र 24 गतेका घटनाबारे जाँचबुझ गर्न एक महिनाको कार्यदेश पाएको जाँचबुझ आयोगले 4 महिनापछि प्रतिवेदन सरकारलाई बुझाएको छ। यो सँगै गोली चलाउनेदेखि देशका महत्त्वपूर्ण संरचना जलाउनमा कसको भूमिका थियो र कस्तो कारबाही होला भन्ने जिज्ञासा बढेको छ। एक रिपोर्ट।
अन्ततः भदौ 23 र 24 गतेका घटनाका दोषीमाथि कारबाही गर्ने बाटो खुलेको छ। गौरीबहादुर कार्की नेतृत्वको उच्चस्तरीय जाँचबुझ आयोगले प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाएको छ। अब प्रतिवेदन सार्वजनिक गर्ने नगर्ने, कारबाही गर्ने नगर्ने कार्कीकै हातमा छ। आयोगले भने 23 गते युवामाथि गोली हान्ने, गोली हान्न आदेश दिने र नरोक्ने सबैमाथि फौजदारी अभियोगमा कारबाही गर्न सिफारिस गरेको छ।
शहीद बनाउनेहरूलाई चाहिँ नि कानुनी कारबाही गर भनेर हामीले सिफारिस गरेका छौँ। त्यो सिफारिसमा चाहिँ नि गोली हान्ने, हान्न लगाउने, नरोक्ने, गोली नरोक्ने सबै परेका छन्।
तत्कालीन प्रधानमन्त्री र तत्कालीन जिल्लाका सिडिओ, काठमाडौँका सिडिओलाई तपाईँहरूले फौजदारी कारबाही अगाडि बढाऊ भनेर सिफारिस गरेको हो।
900 भन्दा धेरै पृष्ठको प्रतिवेदनमा भदौ 23 र 24 गतेका घटनाबारे छुट्टा छुट्टै उल्लेख गरिएको छ। आयोग स्रोतका अनुसार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र जिल्ला सुरक्षा समितिका पदाधिकारीलाई नैतिक जिम्मेवार मात्र नभई फौजदारी कानूनको भागीदार बनाउन सिफारिस गरिएको छ। यदि सिफारिस अनुसार सरकार अघि बढेमा ओली काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई फौजदारी कानून अनुसार मुद्दा चल्न सक्छ। कल साइन पिटर 1 अर्थात् प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङले त्यसदिन गोली चलाउन आदेश दिएको प्रहरी अधिकारीहरूले बताउँछन्। अरू जिम्मेवार निकायका रूपमा तत्कालीन गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्ण मणि दुवाडी र आइजिपी चन्द्रकुबेर खापुङ थिए। लेखकलाई पनि कानुनी दायरामा ल्याउन सिफारिस गरिएको स्रोत बताउँछ।
जसले गल्ती गरेको छ त्यसलाई कारबाही हुन्छ, जसले राम्रो गरेको छ त्यसलाई कारबाही हुन्छ।
जनताको त स्पष्ट डिमान्ड छ, कारबाही गर, हतकडी लगाऊ भनिरहेछन् जनताले। यति बेलाको अभिमत त्यो छ।
त्यो अब ठिक छ, त्यो कुरा चाहिँ अब आउने, अब सरकारको सम्पत्ति भएकोले सरकारले यो विषयमा बोल्छ।
कारबाहीको सिफारिस गरेको छ आयोगले।
छ यो कुरा म यहाँ कारबाहीलाई सिफारिस गरेको छ।
सुरुमा प्रधानमन्त्री सुशीला कार्कीले नै कम्तीमा एक महिना र बढीमा 1.5 महिनाभित्र संलग्नमाथि कारबाही हुने बताएकी थिइन्। तर जाँचबुझ आयोगले 4 महिना समय लगायो। माघमै प्रतिवेदन तयार भइसके पनि निर्वाचन भाँडिने डरले सार्वजनिक गरिएन। बरु त्यही बेला बीबीसीको एकोहोरो रिपोर्ट सार्वजनिक भएपछि थप प्रश्न उठ्यो। अब यो प्रतिवेदन यही सरकारले सार्वजनिक गर्ने वा नयाँ जननिर्वाचित सरकारले? आयोगका अध्यक्ष कार्की भने यो सार्वजनिक गर्ने दायित्व अन्तरिम सरकारकै हुने र दराजमा थन्क्याउने अधिकार नभएको बताउँछन्। सार्वजनिक नगरे अर्को आन्दोलन हुन सक्नेमा समेत उनले सचेत गराएका छन्।
हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरूको आज मन्त्री परिषद अगाडि हुनुहुन्थ्यो, म अहिले उहाँहरूलाई भने सुरुमा म यहाँ नियुक्ति हुनुभन्दा अगाडि नै मैले सार्वजनिक गर्नुपर्छ भनेको थिएँ। अहिले पनि सार्वजनिक गर्नुहोस्, सार्वजनिक गर्नु पर्यो। गरिसकेपछि त्यो कार्यान्वयनमा जानु पर्यो। कार्यान्वयनमा गएन, सार्वजनिक गरेन भनेदेखि चाहिँ नि यो चाहिँ नि जेनजीका युवाहरूको फेरि अर्को आन्दोलन आउन सक्छ। त्यस कारणले त्यो सामना गर्न तयार हुनुहोस्, सार्वजनिक गर्नुहोस् भनेर भनिदिएको छु, गर्नुहुन्छ।
यता प्रधानमन्त्री कार्कीले भने आफूहरू अध्ययन गरेर चाँडै नै प्रतिवेदन सार्वजनिक गर्ने तर आवश्यक कारबाहीको कार्यभार भने आगामी सरकारलाई छोड्ने स्पष्ट पारेकी छिन्।
अब यसको कार्यान्वयनमा त अब हामी त्यो समयसम्म हामी त रहँदैनौँ, किनभने हामीले अब तुरुन्तै नयाँ सरकारलाई हस्तान्तरण गरेर जानुपर्ने अवस्था भएको हुनाले पछि सरकारले कार्यान्वयनको लागि त्यसको अध्ययन गरेर कार्यान्वयन गर्नेछ भन्ने मलाई चाहिँ विश्वास छ। अब अहिलेको हकमा चाहिँ हामी आफू पनि अध्ययन गर्छौँ। एक प्रकारले म र गृहमन्त्रीज्यू क्याबिनेटमा प्रस्तुत गरिसकेपछि चाहिँ हामी त्यसलाई भर्सक रिलिज गर्नेतिर, तुरुन्तै रिलिज गर्नेतिर जान्छौँ।
यो सँगै नेताहरूमा बेचैनी सुरु भएको छ। एकातर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको एकलौटी सरकार बन्ने अवस्था आएको छ। पुराना दलहरूको नजरबाट हेर्दा अब बन्ने सरकार 24 गतेका घटनाका कारकहरूको नेतृत्वमा बनिरहेको छ। चुनाव अघि त देश जलाउने र बनाउने तथा हत्यारा करार गरेरै अभियान चलेका थिए। नयाँ सरकारका लागि पनि 23 गते गोली चलाउने र आयोगले फौजदारी अभियोग लगाउन गरेको सिफारिस उनीहरूलाई पक्राउ गर्ने बलियो माध्यम बन्न सक्ने देखिएको छ। यस्तै बालेन्द्र शाहसँग चुनाव हारेसँगै एमाले अध्यक्ष केपी शर्मा ओलीले त नेताहरूसँग आन्तरिक छलफलका क्रममा आफूहरूमाथि धरपकड हुन सक्ने ब्रिफिङ नै गरेका छन्। विभिन्न हत्कण्डा मचाएर आफूलाई जेल हाल्ने प्रयास रास्वपा सरकारले गर्न सक्ने उनमा डर देखिन्छ।
उहाँहरूले हामी राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा अरू सबै पार्टीलाई प्रतिबन्ध लगाउने पख्नु, त्यो पनि संविधान लेख्न सक्लान्, पख्नु, त्यो पनि लेख्न सक्लान्।
प्रतिबन्धको कुरा होइन, प्रतिबन्ध त कहाँ गर्ने कुरा हुन्छ।
मैले भने वर्स्ट केस भनेको। अनि हाम्रा नेताहरूलाई कार्की आयोग मार्फत जेल पनि हाल्न सक्लान्।
होइन।
सबै पार्टी कार्यकर्ता जेल जाँदैन, एकपछि अर्को उत्तराधिकार पनि तयार भएर बसिरहन्छ। अप्ठ्यारोको परेको बेलामा चाँदै लाएर खेद्ने कुरा यो हिजो कम्युनिस्ट आन्दोलन भएका छन्। यो चिज अहिले नेकपा एमाले कल्चरभित्र हुनु।
यता रास्वपाका नेताहरूले पनि आफ्नो सरकार आउने भएसँगै नेताहरू भाग्न थालेको, 5 देखि 10 नेताहरू विदेश भागिसकेको तर चुनावको मुखमा भएकाले रोक्न नसकिएको बताएका छन्। नेताहरूको नाम उल्लेख नगरे पनि केही दिनअघि काठमाडौँ 4बाट निर्वाचित रास्वपा सांसद पुकार बमले यस्तो दावी गरेका थिए।
भ्रष्टाचारमा चाहिँ शून्य सहनशीलता, निर्मम तरिकाले हामीले केही रिपोर्ट पनि पाएको छौँ। अहिले हामी सरकारमा त छैनौँ, 5-10 जनाले देश छोडेर गइसक्नुभयो। हामी अहिले सरकार तत्काल भएको तत्काल रोक्न सक्थ्यौँ, हामी छैनौँ। सरकार पनि चुनावै लागेको कारणले गर्दाखेरि हामीले भन्नु छैन। तर उहाँहरू जुनसुकै ठाउँमा जो जति जहाँ भागे पनि अन्तर्राष्ट्रिय सम्बन्धले दिने, कानुनले दिने गरी चाहिँ हामीले उहाँलाई संसारको जुनसुकै कुनामा भए पनि लिएर आएर उहाँलाई कानुनी कटघरामा चाहिँ राख्छौँ।
हुन त चुनावकै मुखमा कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा दम्पति सिंगापुर उडेका छन्। अघिल्लो कार्यकालमा गृहमन्त्री भएका बेला आर्जु राणालाई पक्राउ गर्ने तयारी गर्दै गर्दा सरकार ढलेको दावी रवि लामिछानेले गर्ने गरेका छन्। यही बेला विदेश गएपछि नेताहरूको स्वाभाविक आशंका पनि हुन सक्छ। हुन त कार्तिक 10 गते पनि उनीहरू सिंगापुर गएका थिए। त्यसबेला पनि उनीहरू भागेको भन्दै प्रचार गरियो, तर 18 दिनपछि स्वदेश फर्किए। तत्कालीन ऊर्जा मन्त्री दीपक खड्का भागेको भनिए पनि भोलिपल्ट आफ्नै निवासबाट पत्रकार सम्मेलन गर्दै सार्वजनिक भए। जेनजी आन्दोलनकै समयमा समेत नेताहरू धमाधम विदेश भागेको हल्ला चलेको थियो, तर सबै सेनाको ब्यारेकमा भेटिएका थिए। बरु आयोगको प्रतिवेदन कार्यान्वयनको जिम्मेवारी नयाँ आउने सरकारलाई दिँदै गर्दा भदौ 24 गतेका घटनाको कारबाही नहुने चिन्ता भने बढेको छ। रवि लामिछानेको जेल ब्रेकदेखि सिंहदरबार जलाउन प्रयोग भएका अति प्रज्वलनशील पदार्थको कनेक्सन, दिनभर देशका धरोहर जलिरहँदा समेत बालेन शाहले दमकल नपठाउनु र त्यसको नैतिक जिम्मेवारीका सन्दर्भमा आयोगका पदाधिकारी समेत धेरै बोल्न नचाहेपछि एकजना जेनजी युवा सुरेन्द्र जङ थापाले आयोगका अध्यक्ष कार्कीलाई मान्छे मार्ने र जेल ब्रेक गर्ने सबैमाथि कारबाही हुनुपर्ने भन्दै चेतावनी दिएका छन्।
उसले चाहिँ पाउँछै पाउँदैन, न्याय पाउँछै पाउँदैन। जेलमा भाग्ने, जेल तोड्नेदेखिबाट सबै जेल जान्छै जाँदैन। मेरो साथीहरू मरेको छन् नि, फेरि छोड्दैन, फेरि त्यतिकै सार्वजनिक भएन यो चप्पैयो भने अहिलेसम्मको कार्की आएको यस्तो आएको त कति देखियो देखियो के, लुकाउन भएन है, लुकाउन चाहिँ भएन। यो लुक्यो भने त फेरि तपाईँको घर पनि देखाएको धम्की होइन यो फेरि।
हुन त कार्कीले 23 गते नै ओलीलाई कारबाही गर्नुपर्ने अभिव्यक्ति दिएका थिए। त्यसपछि घरमै गएर ओलीको बयान लिएर निरीह साबित बने। यसले आयोगका अध्यक्ष कार्कीकै नैतिकतामाथि पनि प्रश्न उठेको थियो। यी प्रश्नहरूले म्याच फिक्सिङको आशंका पनि गरियो। केही नाम कहलिएका जेनजी पक्षका युवाहरूले बयानको बहानामा पटक पटक आयोगको कार्यालयमै पुगेर 24 गतेका महत्त्वपूर्ण फुटेजहरू डिलिट गर्न दबाब दिएको पनि स्रोत बताउँछ। यी सबै प्रश्न र आशंकाका बीच प्रतिवेदनको कार्यान्वयन गरी युवाको छातीमा ताकी ताकी गोली हान्ने र देश चलाउनेको पहिचान गरी कारबाहीको पर्खाई आम सर्वसाधारणमा छ।
अर्थ संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री रामेश्वर खनालले जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन कार्यान्वयनका लागि सरकारले प्रक्रिया अघि बढाउने बताउनु भएको छ। वर्तमान सरकारसँग कार्यान्वयनका लागि पर्याप्त समय नभए पनि जेनजीसँग भएको समझदारी बमोजिम मन्त्री परिषदमा छलफल गरेर आवश्यकता अनुसार अघि बढाउने प्रधानमन्त्रीको तयारी रहेको उहाँले जानकारी दिनुभयो।
जाँचबुझ आयोगले आफूले प्रतिवेदन समाप्त गर्न चाहे अनुसारको समय सरकारले दियो र आज भर्खरै उहाँहरूले प्रतिवेदन सम्माननीय प्रधानमन्त्रीलाई बुझाउनु भएको छ। सम्माननीय प्रधानमन्त्रीले त्यो बुझ्ने बेलामा यो सरकारले नै कार्यान्वयन गर्नको निमित्त समय बाँकी छैन, तर यो प्रतिवेदन जेनजीहरूसँग गरिएको एउटा समझदारी बमोजिम युवाहरूले जुन आवाज उठाएका थिए त्यो बमोजिम चाहिँ हामी यो प्रतिवेदनलाई मन्त्री परिषदमा लिएर गएर छलफल गरेर सार्वजनिक गर्ने प्रयत्न गर्छौँ भन्नुभएको छ।
जेनजी आन्दोलन जाँचबुझ आयोगको टोलीले आज प्रधानमन्त्री कार्कीलाई प्रतिवेदन बुझाएको हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले महिलाहरूको आर्थिक सशक्तिकरणलाई बढावा दिन घरको नक्सा पास गर्दा दस्तुरमा छुट दिने तयारी गरेको छ। महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले आगामी नगरसभामा महिलाको नाममा नक्सा पास गर्दा दस्तुर छुट दिने प्रस्ताव पेश गरिने घोषणा गर्नुभएको छ। 116औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आयोजित Power in Action Her Time is Now शीर्षकको कार्यक्रमलाई सम्बोधन गर्दै डंगोलले महिलाहरू आर्थिक रूपमा सबल नभएसम्म महिला सशक्तिकरणको कुरा नारामा मात्र सीमित हुने बताउनुभयो। महानगरपालिकाले एक वडा एक नमुना कार्यपत्र सञ्चालन गरिरहेको समेत उहाँले जानकारी दिनुभयो। सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले नेपालमा महिला स्वास्थ्य र समानताको क्षेत्रमा चुनौती कायम रहेको बताउनुभयो। उहाँले नेपालमा अझै पनि 41% महिलाहरू रक्त अल्पताबाट ग्रसित रहेको प्रस्तुत गर्दै कुपोषण नेपाली समाजको मौन सङ्कटका रूपमा रहेको उल्लेख गर्नुभयो। उहाँले आमाहरू कमजोर भएको अवस्थामा कुनै पनि राष्ट्र सफल हुन नसक्ने बताउनुभयो। त्यस्तै पूर्व मुख्य सचिव लीलादेवी गर्तौलाले राज्यको माथिल्लो तहसम्मै महिलामाथि हुने विभेद कायमै रहेको बताउनु भएको छ। उहाँले मुलुकको जुनसुकै क्षेत्रमा समेत महिलामाथि अन्याय र असमान व्यवहार हुने गरेको बताउनुभयो। उहाँले महिला आयोगले समेत महिला अधिकार उत्थानका सम्बन्धमा पुरुषसँगै छलफल गर्नुपर्ने बाध्यता दुखद भएको बताउनुभयो। काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढ्न थालेको छ। पछिल्ला 3 दिनदेखि उपत्यकामा वर्षा हुन सकिरहेको छैन, जसका कारण आकाश धुम्लिँदै जाँदा वायु प्रदूषण बढेको वातावरण विभागले जानकारी दिएको छ। लामो समयदेखि वर्षा हुन नसकेको र हावा चल्न पनि छोडेका कारण उपत्यकाको वायुमा प्रदूषण बढेको हो। आजको एयर क्वालिटी इन्डेक्स AQI अनुसार उपत्यकामा दिउँसोसम्म काठमाडौँ उपत्यकाको वायु गुणस्तर सूचकाङ्क 186 पुगेको छ। यो सँगै काठमाडौँ विश्वको चौथो प्रदूषित सहरका रूपमा सूचीकृत भएको थियो। AQI को मापदण्ड अनुसार 0 देखि 50 सम्म राम्रो मानिन्छ भने 51 देखि 100 सम्म सचेत रहनुपर्ने श्रेणीमा पर्छ। त्यस्तै 101 देखि 150 अस्वस्थ मानिन्छ, जसले विशेष गरी श्वास प्रश्वास तथा मुटु रोगीलाई असर गर्ने भएकाले सचेतना अपनाउन विभाग सल्लाह दिएको हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इरानका सर्वोच्च नेता अयतल्लाह अली खामेनीको निधनपछि एसेम्ब्ली अफ एक्सपर्टले देशको नयाँ सर्वोच्च नेता चयन गर्ने विषयमा सहमति जुटाएको छ। एसेम्ब्लीका सदस्य अहमद अल मोहद्दाका अनुसार उत्तराधिकारीको टुङ्गो लागिसकेको र सचिवालयका प्रमुख हुसैनी बुसेहरीले यसको औपचारिक घोषणा गर्नेछन्। यद्यपि नियुक्ति प्रक्रियामा अझै केही अवरोधहरू रहेकाले रहेको बताइएको छ। उता इजरायलले भने इरानले चयन गर्ने जुनसुकै नयाँ नेतालाई पनि निशाना बनाउने चेतावनी दिएको छ। युद्ध दोस्रो सातामा प्रवेश गर्दा अमेरिका र इजरायली हवाई आक्रमणले इरानको राजधानी तेहरानलाई नराम्ररी प्रभावित पारेको छ। इजरायली डिफेन्स फोर्सले तेहरानका तेल भण्डारण केन्द्रहरूमा आक्रमण गरेको पुष्टि गरेको छ। स्थानीय बासिन्दाहरूले ठूला विस्फोटको आवाज सुनेको र आकाश बाक्लो कालो धुवाले ढाकिएको बताएका छन्। सार्वजनिक भएका भिडियो फुटेजमा तेल डिपो नजिकैका सडक, पसल र घरहरूमा आगो लागेको देखिन्छ। यसैबीच इरानी रेड क्रिसेन्टले तेल डिपोहरूमा लागेको आगोका कारण एसिड रेन अम्लीय वर्षा हुन सक्ने गम्भीर चिन्ता व्यक्त गरेका छन्। बीबीसी फारसीका अनुसार आगलागीबाट ठूलो मात्रामा विषाक्त हाइड्रोकार्बन, सल्फर र नाइट्रोजन अक्साइड वायुमण्डलमा मिसिएको छ। रेड क्रुसेडले यस्तो वर्षा भएमा छालामा जलन हुने र फोक्सोमा शरीरमा क्षति पुग्न सक्ने भन्दै सावधानी अपनाउन आग्रह गरेको छ। वातावरण संरक्षण संस्थाले पनि नागरिकहरूलाई अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन निर्देशन दिएको छ। युद्धको प्रभाव इरानको सीमा बाहिर पनि फैलिन थालेको छ। इरानले ड्रोन आक्रमणपछि कुवेतको एक सरकारी भवनमा आगो लागेको छ। इरानले आफूमाथि आक्रमण भइरहँदा छिमेकी अरब राष्ट्रहरूलाई निरन्तर निशाना बनाइरहेको छ।
अब खेलकुद समाचार। आइसिसी टी20 विश्वकप 2026 को उपाधिका लागि आज समूह आयोजक सह आयोजक भारतले न्युजिल्यान्डसँग घरेलु मैदानमा प्रतिस्पर्धा गरिरहेको छ। फाइनल खेल अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा केही बेर अघि मात्रै सुरु भएको हो। दुई पटकको विजेता भारत तेस्रो पटक उपाधि जित्ने लक्ष्यमा छ भने न्युजिल्यान्ड भारतलाई घरेलु मैदानमा शान्त पार्दै पहिलो विश्वकप उपाधि जित्ने उचाल्ने अभियानमा छ। भारतले सेमिफाइनलमा अर्को दुई पटकको विजेता इङ्ल्यान्डलाई पराजित गरेको थियो भने न्युजिल्यान्डले दक्षिण अफ्रिकाको अपराजित यात्रालाई सेमिफाइनलमा ब्रेक लगाउँदै फाइनल पुगेको हो। भारत समग्रमा तेस्रो पटक र न्युजिल्यान्ड दोस्रो पटक फाइनल खेल्दैछन्। विश्वकपमा राम्रो सुरुवात गरे पनि दक्षिण अफ्रिकासँग सुपर 8मा हारेपछि सम्हालिएर अघि बढेको भारतले अर्को दुई पटकको विजेता इङ्ल्यान्डमाथि 7 रनको रोमाञ्चक जित निकाल्दै फाइनलमा स्थान बनाएको थियो। न्युजिल्यान्डले उतार चढावपूर्ण यात्रा तय गर्दै समूह चरण र सुपर 8मा एक एक हार बेहोरे पनि सेमिफाइनलमा दक्षिण अफ्रिकामाथि 9 विकेटको शानदार जित निकाल्दै उपाधि नजिक पुगेको हो। नेपाली फुटबल खेलाडी संघले अखिल नेपाल फुटबल संघ एनएएफए को मुख्यालयमा तालाबन्दी गरेको छ। आज खेलाडी संघले एन्फाले सम्पूर्ण सहरले आफ्नो मार्गलाई बेवास्ता गरेको विरोधमा आफ्नो मुख्यालयमा तालाबन्दी लगाएका छन्। तालाबन्दीको माग गर्न परिसर पुगेका खेलाडीहरूको विरोध प्रदर्शनको नेतृत्व युनियन नेताले गरेका थिए। स्मारक डिभिजन लिगको सञ्चालन सुनिश्चित गर्दै एन्फाले तोकिएको समयभित्र शीर्षभित्र डिभिजन लिगहरू सञ्चालनमा ल्याउन माग गरेका छन्। त्यस्तै सङ्घले गत वर्ष एउटा प्रतियोगितामा भएको कुल 65 लाख रुपियाँको भार सहित खेलाडी धरौटी कोषमा विस्तृत विवरण पेश गर्नुपर्नेछ। यस्तै सङ्घका खेलाडीहरूलाई कल भत्ता र पुरस्कार रकम प्रदान गर्न माग गरिएको छ। 2017मा हालको कार्यसमितिको बैठकले पारित गरे अनुसार पुरस्कार र नियमित कल भत्ता प्रदान गर्ने माग पनि समावेश गरिएको छ। यदि यी चरणहरू कार्यान्वयन गरिएन र सहमति बिना ताला खोलिएन भने माथिका चरणहरूबाट हुने क्षतिको लागि जिम्मेवार हुने भनी चेतावनी दिइएको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभा निर्वाचनको मतगणना अन्तिम चरणमा। हालसम्म 120 स्थानमा रास्वपा विजयी। अघिल्लो पटक पहिलो दल बनेको कंग्रेस 17 सिटमा खुम्चिँदा एमालेको 10 सिट आउने अनुमान।
4 महिनापछि जाँचबुझ आयोगले बुझायो प्रतिवेदन। भदौ 23 को घटनामा ओली र लेखकमाथि फौजदारी कसुरमा कारबाही गर्न सिफारिस। प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई दबाव।
प्रत्यक्षतर्फ निर्वाचित महिला सांसदमा रास्वपाकै वर्चस्व। 14 जनाले जित हासिल गर्दा 13 सिटमा घन्टीको कब्जा। एमाले नेकपा पत्ता साफ हुँदा कंग्रेसको साख जोगाउने एक्ली बासना थापा।
इरानमा नयाँ सर्वोच्च नेता चयनको अन्तिम तयारी। तेहरानको तेल डिपोमा अमेरिका र इजरायलले गरे भीषण बमबारी। कुवेतको सरकारी भवनमा इरानले गर्यो ड्रोन आक्रमण।
र टी20 विश्वकपको उपाधिका लागि भारत र न्युजिल्यान्ड बीचको खेल जारी। तेस्रो पटक उपाधि जित्ने लक्ष्यमा भारत, पहिलो पटक विश्वकप उपाधि उचाल्न न्युजिल्यान्डको दाउ। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।